संसारमा सबैभन्दा कठिन कुरा भनेको मतलबी मानिसको व्यवहारलाई बुझ्नु र त्यससँग जुझ्नु हो। कतिपय मानिसहरू केवल आफ्नो स्वार्थका लागि अरूसँग सम्बन्ध राख्छन् र जब तिनीहरूको फाइदा पूरा हुन्छ तब तिनीहरूको व्यवहार एकदम बदलिन्छ। यस्तो स्थितिमा हामीले के गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ ताकि हामीलाई मानसिक शान्ति र आत्मसम्मान कायम रहोस्? यस भिडियोमा हामी एक महत्त्वपूर्ण कथा मार्फत यस प्रश्नको उत्तर खोज्नेछौँ कि मतलबी मानिससँग कस्तो व्यवहार गर्ने। यो कथामा आधारित हामी देख्नेछौँ कि गौतम बुद्धले कसरी यस्तो स्वार्थी व्यक्तिको साथमा साँचो आत्मसम्मान र निस्वार्थ दृष्टिकोण राखेर व्यवहार गर्न सिकाउनुभयो। तपाईलाई के लाग्छ, मतलबी मानिसहरूसँग व्यवहार गर्दा हामीले के के ध्यान दिनुपर्छ? यो कथाबाट जान्नुहोस् अनि केही उपयोगी जीवन सूत्रहरू सिक्नुहोस् जसले तपाईलाई स्वार्थी व्यक्तिहरूसँग सही तरिकाले जुझ्न मद्दत गर्नेछ। एक गाउँमा धनेश नामका एक प्रसिद्ध व्यापारी बस्थे। उनी धन सम्पत्तिमा मात्र धनी थिएनन्, व्यापारिक चतुर्यमा पनि उत्तिकै कुशल थिए। उसले सानो व्यापारबाट सुरु गरेको थियो, तर आफ्नो बुद्धि, रणनीतिक क्षमता र लगनशीलताको कारण ऊ केही वर्षमै गाउँका एक सम्पन्न व्यक्तिमा गनिन थाले। उसका ठूला पसलहरू, गोदामहरू र थुप्रै सेवक सहयोगीहरू थियो, जसले उसको व्यवसायलाई दिनरात अगाडि बढाइरहेका थिए। तर धनेशको एउटा ठूलो कमजोरी थियो, ऊ अत्यन्तै स्वार्थी थिए। उनी आफ्नो स्वार्थपूर्तिको लागि मात्र सम्बन्ध बनाउँथे, मित्रता गाँस्थे र अरूसँग व्यवहार गर्थे। जबसम्म कसैबाट केही फाइदा लिन सकिन्थ्यो तबसम्म उनी अत्यन्तै मिठा कुरा गर्थे, आदर देखाउँथे, उपहार दिन्थे र राम्रो सम्बन्ध बनाएर राख्थे। उनी जतिसुकै प्रिय लाग्ने शब्द बोलुन्, ती सबै केवल उसको स्वार्थ सिद्धको लागि मात्र हुन्थ्यो। तर जब कसैले उसलाई कुनै फाइदा दिन सकेन अथवा उसको काम लाग्ने अवस्था रहेन, उसले ती व्यक्तिलाई तुरुन्तै तिरस्कार गर्थे। उसको बोली चिसो भइदिन्थ्यो, व्यवहार कठोर बन्न पुग्थ्यो। उसले ती मानिसलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्थ्यो, मानौ ती कहिले उनको जीवनमा थिएन। उनका सेवकहरू, कर्मचारीहरू वा व्यापारिक साझेदारीहरू पनि उनीबाट केवल त्यतिन्जेलसम्म मात्र सन्तुष्ट हुन्थ्यो जतिन्जेल उसले उनीहरूलाई प्रयोग गर्न सकेको हुन्थ्यो। धनेशको यही प्रवृत्तिले गर्दा धेरै मानिसहरूले उसलाई मनदेखि माया गर्दैनथे। उनको धनको कारणले बाहिरबाट सबैले सम्मान देखाए पनि वास्तवमा ऊप्रति मनमा विश्वास वा सद्भाव थिएन। मानिसहरू उसलाई अवसरवादी ठान्थे। जब उनले कसैलाई वास्ता नगर्ने, केवल आफ्नो स्वार्थ पुरा हुने मात्र हेर्ने स्वभाव देखाउँथे, तब बिस्तारै अरूहरू पनि उनीबाट टाढा हुन थाल्यो। धनेशले यो कुरा बुझ्न असमर्थ थियो कि सम्बन्धहरू केवल स्वार्थको भरमा मात्र टिक्दैनन्। धनले मानिसहरूलाई क्षणिक रूपमा आकर्षित गर्न त गर्छ, तर दीर्घकालसम्म टिक्ने सम्बन्ध सच्चा मन, इमान्दारी र परोपकारले मात्र सम्भव हुन्छ। उनी आफ्ना चम्चाहरूको घेरामा रहन्थे, जो केवल उसको धनका लागि उसको पछि लाग्थ्यो। तर जब उसको व्यापारमा केही सङ्कट आउँथ्यो, जब उनीहरूलाई वास्तविक साथको खाँचो पर्थ्यो, जब उसलाई वास्तविक साथको खाँचो पर्थ्यो, तब यी सबै मतलबी मानिसहरू उसलाई एक्लै छोडेर हराउँथ्यो। यस्तो अवस्थामा परेपछि धनेशलाई सोच्न बाध्य बनायो, के साँच्चै यो संसार यति स्वार्थी छ वा म आफै स्वार्थी भएको कारणले यस्तो स्थितिमा पुगेको हुँ? यिनै प्रश्नहरू मनमा खेल्दै उनी एक दिन गौतम बुद्धको आश्रमतिर लाग्यो। धनेशले सुने कि गौतम बुद्ध नजिकैको एउटा मठमा बस्नुभएको छ र त्यहाँ ध्यान गरिरहनु भएको छ। बुद्धको दिव्य ज्ञान, गहिरो उपदेश र सरल जीवनशैलीबारे उसले पहिलेदेखि नै सुनेका थिए, तर उसले कहिल्यै बुद्धसँग प्रत्यक्ष भेट्ने इच्छा राखेका थिएनन्। उनी सधैँ धन, व्यापार र आफ्नो स्वार्थमा केन्द्रित थिए, जसका कारण उसले आध्यात्मलाई कहिले महत्त्व दिएका थिएनन्। तर अहिले उसको जीवनले एक अप्रत्याशित मोड लिएको थियो। व्यापारमा ठूलो घाटा लागेपछि उसले महसुस गर्यो कि जुन मानिसहरू पहिले उसको अगाडि झुक्थे, आदर गर्थे, सद्भाव देखाउँथे, ती सबै बिस्तारै टाढा भइसकेका छन्। पहिले दिनरात उसलाई घेरेर राख्ने मित्रहरू, नजिकका व्यापारिक साझेदारीहरू, सेवक सहयोगीहरू सबैजना अज्ञात स्थानतिर हराइसकेका छन्। जुन जमघटमा उसले हाँसी खुसी बिताउँथे, त्यही माहौल अहिले उसलाई एक्लोपनको अनुभूति गराइरहेको छ। उसलाई लाग्न थाल्यो कि सारा संसार स्वार्थी छ, सबैले आफ्नो फाइदा मात्र हेर्छन् र जब आवश्यक पर्दैन तब छोडेर जान्छन्। यही सोचले व्याकुल भएका उनी अनन्त बुद्ध कहाँ जान तयार भयो। उसले आफूलाई प्रश्न गर्यो, के साँच्चै यो संसार यति स्वार्थी छ? के म सधैँ अरूसँग निस्वार्थ भएर नै बसेको थिएँ? यी प्रश्नहरूले उसलाई गम्भीर बनाए। एक बिहान उनी मठमा पुग्यो। मठको वातावरण शान्त, पवित्र अनि मनमोहक थियो। बुद्ध एक रुखमुनि ध्यान गरिरहनु भएको थियो। अनुहारमा शान्ति झल्किरहेको थियो, जसले कसैको पनि चञ्चल मनलाई स्थिर पार्न सक्थ्यो। धनेशले नजिक पुगेर नम्रतापूर्वक प्रणाम गर्यो अनि बुद्धले आफ्नो आँखा खोल्नुभयो र धनेशलाई मुस्कुराउँदै हेर्नुभयो। धनेशको अनुहारमा तनाव, निराशा र असन्तोषको भाव देखिन्थ्यो। बुद्धले उनलाई केही नबोली हेरिरहनुभयो, मानौ उनको पीडा बुझ्न खोजिरहनु भएको छ। थोरै समय शान्ति छायो अनि धनेशले आफ्नो मनको व्यथा सुनाउन थाल्यो। गुरु, जब म सम्पन्न थिएँ, मेरो अगाडि सधैँ मानिसहरूको भिड हुन्थ्यो, मानिसहरूको भिड लाग्थ्यो। सबैले मलाई आदर गर्थ्यो, सम्मान गर्थ्यो, मलाई उच्च स्थान दिन्थ्यो। मेरो शब्दहरू सुनेपछि सबैले सहमति जनाउँथ्यो, मेरो सल्लाहहरूलाई अटल सत्य मानिन्थ्यो। तर जब मेरो व्यापारमा समस्या आयो, जब म धनहीन जस्तै भएँ, जब ती सबै मानिसहरू बिस्तारै टाढा हुन थाल्यो, अहिले मेरो वरपर कोही छैन जसले मलाई साथ दिन्छ, जसले मेरो दुःख बुझ्छ। धनेशको आवाज भरिएको थियो। उसले भन्दै गए, के साँच्चै यो संसार यति स्वार्थी छ गुरु? के मानिसहरू केवल धनकै पछि लाग्छन्? के सम्बन्धहरू स्वार्थको जालमा मात्र जेलिरहेका हुन्छन्? बुद्धले हल्का मुस्कानसहित धनेशलाई हेर्नुभयो। उनका शब्दहरू गहिरा थिए, तर स्वर शान्त थियो। यो संसारलाई दोष नदेऊ धनेश, यो संसारलाई दोष नदेऊ धनेश। पहिले आफैलाई निहाल, आफ्नै जीवनलाई सम्झ। तिमीले अरूसँग कस्तो व्यवहार गरेको थियौ? तिमीले कसैलाई साँचो मनले सम्मान गरेका थियौ? के तिमीले सम्बन्धलाई निस्वार्थ रूपमा जोगाएका थियौ? धनेश मौन भयो। उनी बुद्धका ती शब्दहरू सुनेर केही सोच्न थाल्यो। बुद्धले पुनः सम्झाउँदै भन्नुभयो, जब तिमी धनी थियौ, तिमीले अरूलाई केवल आफ्नो स्वार्थका लागि मात्र प्रयोग गर्यौ। तिमीले कोहीलाई मनैदेखि माया गरेनौ, केवल आफ्नो फाइदा हुने सम्बन्धहरू मात्रै बनायौ। जब तिमीलाई कुनै व्यक्तिबाट लाभ हुने सम्भावना देखिन्थ्यो, तिमी उसलाई निकट ल्यायौ। तर जब त्यो व्यक्ति तिम्रो कुनै उपयोगी भएन, तिमी उनैसँग टाढा भयौ। धनेशलाई आफ्नो अतीतको केही घटनाहरू सम्झना आयो। उसले धेरै पटक मानिसहरूसँग राम्रो व्यवहार गरेका थिए, तर त्यो केवल आफ्नो व्यापार फस्टाउनका लागि मात्र थियो। उसले कसैलाई निस्वार्थ रूपमा सहयोग गरेका थिएनन्। केवल जसबाट आफूलाई फाइदा पुग्थ्यो तिनैसँग मित्रता गाँस्ने बानी थियो। बुद्धले थप भन्नुभयो, अहिले तिमी आफै त्यस्तै स्थितिमा परेका छौ। जबसम्म तिमीसँग धन थियो, मानिसहरू तिमीलाई नजिक राख्थ्यो, किनकि तिमी उनीहरूको लागि उपयोगी थियौ। जब तिमीलाई समस्या आयो, ती सबै मानिसहरू तिमीसँग टाढा भयो। तिमी आफैले जस्तो व्यवहार अरूसँग गर्थ्यौ, अहिले तिमीलाई पनि त्यस्तै अनुभव भइरहेको छ होला। धनेशको अनुहारमा आत्मग्लानि देखियो। उसले निहुरेर बुद्धसँग भन्यो, गुरु, म यसरी कहिले सोचिनँ। म सधैँ संसारलाई दोष दिनमै व्यस्त भएँ, तर कहिले आफूलाई नहेरेको रहेछु। तब बुद्धले मुस्कुराउँदै भन्नुभयो, धनेश, जीवन भनेकै प्रतिफलको खेल हो। जस्तो बिउ तिमीले रोप्यौ, त्यसकै फल तिमीले पाइरहेछौ। जब तिमी केवल स्वार्थका लागि सम्बन्ध बनाउँछौ, त्यसको क्षणिक लाभ मात्र दिन्छ, तर दीर्घकालीन सुख प्राप्त हुँदैन। असली मित्रता, सम्मान र आदर केवल निस्वार्थको आधारमा टिक्छ। धनेश अब भित्रैदेखि परिवर्तन भइसकेको महसुस गर्दैछ। उसले बुझ्यो कि साँचो सम्बन्ध पैसाले किनिने चिज होइन, यो त निष्ठा, समर्पण र निस्वार्थ प्रेमले मात्र प्राप्त गर्न सकिन्छ। त्यस दिनदेखि उसले आफ्नो जीवनशैली परिवर्तन गर्न प्रणय गर्यो। अब उसले केवल आफ्नो लागि मात्र नभई अरूको हितका लागि पनि काम गर्ने निधो गर्यो। बुद्धले आफ्नो गहिरो दृष्टिकोणबाट धनेशलाई हेरिरहनुभयो। उनको आँखामा करुणा थियो, तर साथमा एक गहिरो सत्यको उज्यालो पनि। उहाँले हल्का मुस्कानसहित भन्नुभयो, हेर धनेश, मतलबी मानिसहरूसँग त्यस्तै व्यवहार गर जस्तो जलमा केही परेको बेला गर्छौ।
जब पानीको छिटा शरीरमा पर्छ त्यो क्षणभरका लागि चिसो लाग्छ, तर के तिमी त्यसलाई बोकेर हिँड्छौ? के तिमी त्यसको चिन्ता गर्छौ? पक्कै पनि गर्दैनौ, किनकि तिमीलाई थाहा छ त्यो क्षणिक हो। मतलबी मानिसहरू पनि तिनै पानीका थोपा जस्तै हुन्, जो केवल आफ्नो स्वार्थ पुरा भएपछि विलीन हुन्छन्। धनेशले ध्यानपूर्वक सुनिरहेको थियो। बुद्धका शब्दहरू उनको मनको अँध्यारोलाई हटाउँदै उज्यालो फैलाइरहेका थिए। बुद्धले आफ्नो प्रवचनलाई अझ गहिराईतर्फ मोड्दै भन्नुभयो, धनेश, तिमीलाई लाग्छ संसार स्वार्थ मात्र छ। धनेश, तिमीलाई लाग्न सक्छ संसार मात्र स्वार्थी छ, तर वास्तविकता के हो भने जस्तो व्यवहार तिमीले अरूसँग गर्छौ तिमीलाई पनि उस्तै अनुभव प्राप्त हुन्छ। जब तिमी कुनै व्यक्तिसँग सम्बन्ध राख्छौ, के तिमी निस्वार्थ हुन्छौ? के तिमी कुनै आशा राख्दैनौ? सोच, यदि तिमी पनि मतलबी थियौ भने अरूबाट निस्वार्थता कसरी आशा गर्न सक्छौ? धनेशले निहुरिएर भने, गुरु, म कहिल्यै गहिरिएर सोचिनँ। सायद म पनि स्वार्थी नै थिएँ। जबसम्म मलाई फाइदा थियो मैले सम्बन्धलाई बचाइरहेँ, तर जब फाइदा सकियो म आफै टाढा भएँ। त्यसैले अहिले अरू पनि मसँग टाढा भएका छन्। बुद्धले मुस्कुराउँदै भन्नुभयो, ठिकै छ धनेश, तिमीले यो स्वीकार्नु नै सबैभन्दा ठुलो कुरो हो। जबसम्म व्यक्ति आफूलाई दोषी ठान्दैन तबसम्म परिवर्तन सम्भव हुँदैन। तर सम्झ, संसारलाई दोष दिएर केही समाधान हुँदैन। मतलबी मानिसहरू त सधैँ हुन्छन्। उनीहरू पानीका ती थोपा जस्तै हुन् जसले केही समयको लागि तिमीलाई चिसो बनाउँछ, तर त्यसपछि आफै विलीन हुन्छ। तिमीले त्यस्तो थोपाहरूसँग धेरै आशा राख्न आवश्यक छैन। उनीहरूसँग निराश हुनु पनि आवश्यक छैन। उनीहरू त केवल समयको एउटा हिस्सा हुन् जसलाई तिमीले सहज रूपमा ग्रहण गर्नुपर्छ, तर बोकेर हिँड्नु हुँदैन। धनेशले लामो सास तान्दै भन्यो, तर गुरु, मैले अब के गर्नुपर्छ? मलाई अब साँचो सम्बन्ध चाहिएको छ जुन स्वार्थमा आधारित नहोस्। बुद्धले केही समय मौन भएर उनलाई हेरिरहनुभयो अनि गहिरो स्वरमा भन्नुभयो, साँचो मित्रता बनाउन तिमीले पहिले आफै निस्वार्थ हुनुपर्छ। अरूको साथमा बस, तर केवल उपयोगका लागि होइन, मनको ममता र स्नेहले। जब तिमी साँचो अर्थमा निस्वार्थ हुनेछौ तब तिमीलाई पनि त्यस्तै मित्रहरू भेटिनेछन्। निस्वार्थ मानिसहरू कहिले एक्लो हुँदैनन्, किनभने उनीहरूको मनमा प्रेम हुन्छ, करुणा हुन्छ। त्यसैले तिनीहरू स्वार्थी मानिसहरूसँग पनि शत्रुताको भावना राख्दैनन्, बरु उनीहरूलाई बुझ्ने प्रयास गर्छन्। धनेशको आँखा खुल्दै थियो। उसले बुझ्यो, यदि संसारमा प्रेम र मित्रता खोज्नु छ भने पहिले आफै त्यो बन्नुपर्छ। बुद्धले थप्नुभयो, धनेश, जस्तो बिउ तिमीले रोप्छौ त्यस्तै फल तिमीले पाउँछौ। यदि तिमीले निस्वार्थताको बिउ रोप्यौ भने तिमीले साँचो सम्बन्धको फल प्राप्त गर्नेछौ। तर यदि तिमीले स्वार्थ मात्र देखायौ भने अनन्त तिमी पनि त्यही स्वार्थको जालमा फस्नेछौ। अब निर्णय तिमीले नै गर्नुपर्छ। धनेशको मनबाट भारी बोझ हटे जस्तो लाग्यो। उसले त्यो क्षणदेखि नयाँ जीवनशैली अपनाउन सङ्कल्प गर्यो। उसले बुझ्यो कि साँचो मित्रता पैसाले होइन, स्नेह र निष्ठाले टिक्छ। साथीहरू, अब हामी मतलबी मानिस कसरी चिन्ने अनि कस्तो व्यवहार गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ है त। हामीमध्ये धेरैले जीवनमा यस्ता मानिसहरूको सामना गरेका हुन्छौँ जो केवल आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्र सम्बन्ध राख्छन्। जबसम्म तिनीहरूलाई फाइदा हुन्छ तबसम्म तिनीहरू नजिक रहन्छन्, तर जब तिनीहरूको स्वार्थ पुरा भए तब उनीहरू टाढा जान्छन्। यस्ता व्यक्तिहरूलाई पहिचान गर्न सक्यो भने अनावश्यक दुःख, धोका र मानसिक तनावबाट जोगिन सक्नुहुन्छ। मतलबी मानिसका 10 मुख्य सङ्केतहरू हुन्छन्, जस्तो सबैभन्दा पहिला तपाईँले केवल आफ्नो फाइदा भएको बेला मात्र सम्पर्क गर्ने व्यक्तिहरूलाई चिन्नुपर्छ। हामीमध्ये धेरैले आफ्नो जीवनमा यस्ता व्यक्तिहरूसँग सम्बन्ध राखेको हुन्छौँ जो केवल आफ्नो स्वार्थका लागि मात्र तपाईँलाई सम्झन्छन्। जब उनीहरूलाई तपाईँको आवश्यक पर्छ तब तपाईँ उनीहरूको प्रिय साथी बन्नुहुन्छ, प्रिय सल्लाहकार वा सहयोगी बन्नुहुन्छ। तर जब उनीहरूको काम सकिन्छ तपाईँ उनीहरूको जीवनमा अप्रासङ्गिक बन्नुहुन्छ। यस्तो व्यवहारले सम्बन्धलाई कमजोर बनाउँछ, किनकि यो साँचो मित्रता वा प्रेममा आधारित हुँदैन, बरु केवल स्वार्थमा केन्द्रित हुन्छ। यस्ता स्वार्थी व्यक्तिहरू तपाईँसँग सम्पर्क गर्ने तरिका निकै रोचक हुन्छ। जब उनीहरूलाई आर्थिक, सामाजिक वा भावनात्मक समर्थन आवश्यक पर्छ, उनीहरू तपाईँलाई निकै प्रिय व्यक्तिको रूपमा व्यवहार गर्छन्। उनीहरू मिठा कुरा गर्छन्, तपाईँलाई चासो लिन्छन्, चासो दिन्छन्।
तपाईँको भावना बुझ्ने नाटक गर्छन् र तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा जस्तो देखाउँछन्। तपाईँलाई लाग्न सक्छ कि उनीहरू साँच्चीकै असल मित्र वा आफन्त हुन्, तर वास्तविकता के हो भने उनीहरू केवल आफ्नो काम बन्ने आशाले तपाईँसँग नजिक आइरहेका हुन्छन्। जब तपाईँलाई उनीहरूको आवश्यकता पर्छ, जब तपाईँ दुःखमा हुनुहुन्छ वा जब तपाईँलाई सहयोग चाहिन्छ, उनीहरू हराउँछन्। उनीहरू तपाईँको फोन उठाउँदैनन्, तपाईँको सन्देशको जवाफ दिँदैनन् वा बहाना बनाएर टाढा हुन्छन्। उनीहरू केवल त्यति बेला मात्र फर्कन्छन् जब उनीहरूलाई तपाईँबाट पुनः कुनै काम फाइदा लिन आवश्यक हुन्छ। यसरी मात्र स्वार्थको आधारमा सम्बन्ध बनाउने मानिसहरूबाट आफूलाई जोगाउनु महत्त्वपूर्ण छ। साँचो मित्रता वा सम्बन्ध आपसी समझदारी, इमान्दारी र सहानुभूतिमा आधारित हुन्छ, स्वार्थमा होइन। यदि कोही व्यक्ति केवल आफ्नो स्वार्थका लागि मात्र तपाईँलाई सम्झन्छ भने तपाईँले पनि सिमाना तय गर्न सक्नुपर्छ र यस्ता व्यक्तिहरूसँग भावनात्मक रूपमा धेरै नजिकिनु हुँदैन। र दोस्रो खालका व्यक्तिहरू तपाईँका समस्या र भावनालाई बेवास्ता गर्छन्। साँचो मित्रता भनेको आपसी विश्वास, सहानुभूति र सहयोगमा आधारित सम्बन्ध हो। साँचो मित्र वा साथीले तपाईँको सुखमा मात्र होइन, तपाईँको दुःखमा पनि साथ दिनेछ। जब तपाईँ समस्यामा पर्नुहुन्छ, उनीहरू तपाईँलाई सहयोग गर्न तयार हुन्छन्, तपाईँको भावना बुझ्न खोज्छन् र तपाईँलाई मानसिक रूपमा बलियो बनाउन मद्दत गर्छन्। यस्ता साथीहरू तपाईँको जीवनका अभिन्न हिस्सा बन्न सक्छन्, जसले तपाईँलाई सही मार्गदर्शन दिन्छन् र कठिन समयमा तपाईँको हात समाउँछन्। तर मतलबी वा स्वार्थी मानिसहरू भने बिल्कुल फरक हुन्छन्। तिनीहरू केवल आफ्नो स्वार्थ पूर्ति गर्नका लागि मात्र सम्बन्ध राख्छन्। जब तपाईँ खुसी बन्नुहुन्छ, सफल बन्नुहुन्छ वा तपाईँबाट कुनै फाइदा लिन सकिन्छ, तब तिनीहरू तपाईँको वरिपरि घुम्छन्, तपाईँलाई प्रशंसा गर्छन् र आफूलाई असल साथीको रूपमा प्रस्तुत गर्छन्। तर जब तपाईँ दुःखमा हुनुहुन्छ, असफल हुनुहुन्छ वा तपाईँबाट कुनै फाइदा लिन सकिँदैन, तब तिनीहरू बेपत्ता हुन्छन्। यस्ता स्वार्थी व्यक्तिहरू तपाईँको समस्या सुन्न चाहँदैनन्। जब तपाईँ आफ्नो दुःख वा समस्याबारे कुरा गर्नुहुन्छ, उनीहरू त्यसलाई बेवास्ता गर्छन्, कुरा मोड्न खोज्छन् वा आफ्नै समस्याबारे मात्र कुरा गर्न थाल्छन्। तिनीहरू केवल आफ्नो जीवन, आफ्नो सफलता र आफ्ना चाहनाहरूबारे बोल्छन् र तपाईँले के महसुस गरिरहनु भएको छ भन्ने कुरामा उनीहरूलाई खासै चासो लाग्दैन। यदि कुनै सम्बन्ध एकतर्फी मात्र छ, जहाँ तपाईँले मात्र दिने काम गरिरहनु भएको छ तर अर्को तर्फबाट केही पाइरहनु भएको छैन भने त्यो मित्रता होइन, केवल स्वार्थी सम्बन्ध हो। यस्तो सम्बन्धले अनन्त तपाईँलाई मानसिक रूपमा कमजोर बनाउँछ, किनकि जब तपाईँलाई साँच्चीकै कसैको साथ आवश्यक पर्छ तब त्यस्ता व्यक्तिहरू तपाईँलाई छोडेर जान्छन्। त्यसैले आफ्नो वरपरका मानिसहरूलाई राम्रोसँग बुझ्न आवश्यक छ। केवल तपाईँको सुखमा रमाउने होइन, तपाईँको दुःखमा पनि साथ दिने व्यक्तिहरूसँग मात्र वास्तविक मित्रता राख्नु, नत्र स्वार्थी सम्बन्धहरू तपाईँलाई अनन्त निराश बनाएरै छाड्नेछन्। अनि तेस्रो, सधैँ तपाईँसँग फाइदा खोज्छन्। स्वार्थी मानिसहरू जहिले पनि तपाईँबाट कुनै न कुनै लाभ खोजिरहेका हुन्छन्। उनीहरू तपाईँलाई असल साथी, आफन्त वा शुभचिन्तक जस्तो देखाएर पनि वास्तवमा उनीहरूको लक्ष्य केवल तपाईँको उपयोग गर्नुहुन्छ। उनीहरू आर्थिक, सामाजिक वा भावनात्मक रूपमा तपाईँबाट फाइदा उठाउने प्रयास गर्छन्। जबसम्म तपाईँले उनीहरूको आवश्यकता पुरा गर्न सक्नुहुन्छ, उनीहरू तपाईँलाई आदर गर्छन्, नजिक रहन्छन् र मिठा कुरा गर्छन्। तर यदि कुनै दिन तपाईँ सहयोग गर्न सक्नु भएन भने उनीहरूको व्यवहार तुरुन्तै बदलिन्छ, परिवर्तन हुन्छ। यस्ता व्यक्तिहरू तपाईँले आफ्नो सफलता र सुविधाको भरियाको रूपमा प्रयोग गर्छन्। जब उनीहरूलाई आर्थिक मद्दत चाहिन्छ, तपाईँ उनीहरूका लागि प्रिय साथी बन्नुहुन्छ। जब उनीहरूलाई कुनै सामाजिक लाभ चाहिन्छ, जस्तै राम्रो सम्पर्क, सिफारिस वा प्रतिष्ठा बनाउने अवसर, त्यस बेला पनि उनीहरू तपाईँसँग राम्रो व्यवहार गर्छन्। भावनात्मक रूपमा उनीहरू तपाईँलाई उपयोग गर्छन्। जब उनीहरूलाई मानसिक रूपमा समर्थन चाहिन्छ, तपाईँलाई खोज्छन्। तर जब तपाईँ कुनै समस्या भोगिरहनुहुन्छ, उनीहरू बेपत्ता हुन्छन्। यदि तपाईँले कुनै दिन होइन भन्नुभयो वा उनीहरूको आवश्यकताहरू पुरा गर्न सक्नु भएन भने उनीहरू तुरुन्तै टाढिन्छन्। उनीहरूको व्यवहार चिसो बन्छ, रिस उठ्छ वा तपाईँलाई बेवास्ता गर्न थाल्छन्। उनीहरूलाई तपाईँको वास्तविक भावना वा सम्बन्धको कुनै महत्त्व हुँदैन। त्यसैले यस्ता व्यक्तिहरूलाई चिन्न र तिनीहरूबाट सुरक्षित रहनु जरुरी छ। साँचो मित्रता र सम्बन्ध आपसी समझदारी र निस्वार्थ भावनामा आधारित हुनुपर्छ, स्वार्थमा होइन। यदि कोही व्यक्ति तपाईँलाई केवल आफ्नो लाभका लागि मात्र प्रयोग गरिरहेको छ भने समयमै चेत नपाए तपाईँलाई पनि ठुलो चोट लाग्न सक्छ। र नम्बर 4 मा छ, सफलता हुँदा मात्र साथ दिन्छन्। जब तपाईँ सफल बन्नुहुन्छ, स्वार्थी मानिसहरू तपाईको वरिपरि घुम्न थाल्छन्। तपाईलाई असल साथी, प्रिय व्यक्ति वा आदरणीय व्यक्तिको रूपमा प्रस्तुत गर्छन्। तपाईले कुनै उपलब्धि हासिल गरेपछि उनीहरू तपाईको प्रशंसा गर्छन्, तपाईको नजिक रहन खोज्छन् र तपाईबाट कुनै न कुनै फाइदा लिने प्रयास गर्छन्। उनीहरू तपाईको सम्पर्क, तपाईको पैसा वा तपाईको हैसियतको उपयोग गर्न चाहन्छन्। तर जब तपाई असफल बन्नुहुन्छ, समस्यामा पर्नुहुन्छ वा कठिन परिस्थितिमा रहनुहुन्छ, तब उनीहरूको व्यवहार बदलिन्छ। तिनीहरू टाढा जान्छन्, तपाईलाई बेवास्ता गर्छन् वा झनै तपाईलाई कमजोर देखाएर अपमान गर्न सक्छन्। तपाईले कुनै मद्दतको आशा राख्नुभयो भने उनीहरू बहाना बनाएर टाढिन्छन्। यस्ता व्यक्तिहरूको मित्रता केवल स्वार्थमा आधारित हुन्छ। उनीहरू सम्बन्धलाई भावनात्मक रूपमा होइन, उपयोगिताको रूपमा हेर्छन्। त्यसैले तपाईले साँचो मित्र र स्वार्थी मानिसको भिन्नता बुझ्न आवश्यक छ। केवल तपाईको सफलतामा रमाउने होइन, तपाईको कठिन घडीमा पनि साथ दिने व्यक्तिहरू नै तपाईका असल साथी हुन्। स्वार्थी मानिसहरूबाट सुरक्षित रहनु नै बुद्धिमानी हो। र नम्बर 5 मा छन्, आवश्यकता पुरा भएपछि तपाईलाई बेवास्ता गर्छन्। मतलबी मानिसहरू तबसम्म तपाईको वरिपरि रहन्छन् जबसम्म तिनीहरूको स्वार्थ पुरा भइरहेको हुन्छ। तपाईले उनीहरूलाई कुनै आर्थिक, सामाजिक वा भावनात्मक लाभ दिन सक्नुहुन्छ भने तिनीहरू तपाईको प्रशंसा गर्छन्, तपाईलाई असल साथी भन्छन् र नजिक रहन खोज्छन्। उनीहरूको व्यवहार निकै मधुर र सहयोगी देखिन्छ, जसले तपाईलाई विश्वास दिलाउँछ कि तिनीहरू तपाईको साँचो साथी हुन्, असल मित्र हुन्। तर जब उनीहरूको स्वार्थ पुरा हुन्छ वा तपाईबाट फाइदा लिन सक्ने अवस्था सकिन्छ, तिनीहरू तुरुन्तै बदलिन्छन्, तपाईलाई बेवास्ता गर्न थाल्छन्, तपाईको फोन नउठाउने, तपाईको सन्देशको जवाफ नदिने वा तपाईलाई पूर्ण रूपमा इग्नोर गर्ने गर्छन्। तिनीहरूका लागि तपाई अस्तित्व नै नभएको जस्तो व्यवहार गर्छन्। यस्ता व्यक्तिहरू भावनात्मक रूपमा अस्थिर र असत्यनिष्ठा भएका हुन्छन्। उनीहरू केवल आफ्नो फाइदालाई प्राथमिकता दिन्छन् र अरूको भावनालाई कुनै महत्त्व दिँदैनन्। तसर्थ तपाईले यस्ता स्वभाव भएका व्यक्ति वा मानिसहरूलाई चिन्न सिक्नुपर्छ। असली मित्रता आपसी समझदारी र सम्मानमा आधारित हुन्छ, स्वार्थमा होइन। तसर्थ तपाईले वास्तविक र स्वार्थ मित्रको भिन्नता पहिचान गरेर मात्र सम्बन्धलाई बलियो बनाउनुपर्छ। र नम्बर 6 मा छ, तपाईको व्यक्तिगत जीवनमा खासै रुचि राख्दैनन्। साँचो साथी वा असल सम्बन्ध भएको व्यक्तिले तपाईको व्यक्तिगत जीवन, परिवार र तपाईले सामना गरिरहनुभएको सङ्घर्षहरूको वास्तविक चासो राख्छन्। यस्ता मानिसहरू तपाईको दुःख र खुसीमा सहभागी हुन्छन्। तपाईलाई मात्र उपयोग नगरी तपाईले मनबाट बुझ्न र साथ दिन चाहन्छन्। जब तपाईले कठिनाइहरूको सामना गर्दै हुनुहुन्छ, तिनीहरू तपाईलाई समर्थन गर्न, उत्साह दिन र समाधान खोज्न मद्दत गर्छन्। तर स्वार्थी व्यक्तिहरूको लागि तपाईको व्यक्तिगत जीवन र सङ्घर्षहरूले कुनै महत्त्व राख्दैन। तिनीहरू केवल तपाईलाई आफ्नो फाइदाका लागि उपयोग गर्न चाहन्छन्। जब तपाईले तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग पुर्याउन सक्नुहुन्छ, तिनीहरू तपाईको नजिक आउनेछन् र जब तपाईलाई उनीहरूको मद्दतको आवश्यकता छ, उनीहरू टाढा जानेछन्। उनीहरूको ध्यान केवल तपाईबाट के फाइदा मिल्छ भन्ने कुरा मात्र हुन्छ, न कि तपाईको वास्तविक अवस्थाको। साँचो साथीको साथ भनेको जीवनका सबै पक्षमा परस्पर समझदारी र सहकार्य हो, जबकि स्वार्थी व्यक्तिहरूसँगको सम्बन्ध केवल एकतर्फी र फाइदामूलक हुन्छ। त्यसैले तपाईले यी दुई प्रकारका व्यक्तिहरूको बीच फरक गर्न सिक्नु आवश्यक छ, ताकि जीवनमा सही साथी र सम्बन्धलाई प्राथमिकता दिन सकौँ। नम्बर 7 का व्यक्तिहरू धोका दिन्छन् र कुरा उल्टाउँछन्। स्वार्थी व्यक्तिहरू प्राय आफ्नो स्वार्थ पुरा गर्न झुट बोल्छन्, बहाना बनाउँछन् र वचन पुरा गर्दैनन्। तिनीहरूले तपाईलाई विभिन्न बहानाहरू दिई तपाईलाई विश्वास दिलाउन प्रयास गर्छन्। कहिलेकाहीँ तिनीहरूले तपाईलाई आश्वासन पनि दिन सक्छन् कि उनीहरू तपाईलाई मद्दत गर्नेछन्, तर त्यो केवल तपाईलाई टाल्ने एक उपाय मात्र हुन्छ। उनीहरू बारम्बार तपाईलाई भन्ने गर्छन्, मैले तपाईलाई मद्दत गर्नेछु, तर जब वास्तविकता आउँछ तिनीहरूले वचन पुरा गर्दैनन्। उनीहरूको प्राथमिकता तपाईबाट फाइदा लिनुहुन्छ, न कि तपाईको भलाइमा चासो राख्नु। यस्ता व्यक्तिहरूलाई जब तपाईले आफ्नो समस्या, आवश्यकता या मद्दतको आवश्यकता राख्नुहुन्छ, उनीहरू तुरुन्तै टाढा हुन्छन्, बहाना बनाउँछन् या तपाईलाई तिनीहरूको असल चाहना वा इच्छाबारे झुट बोल्छन्। स्वार्थी व्यक्तिहरूसँगको यस्तो व्यवहारले तपाईलाई मानसिक थकान र निराशा दिन सक्छ। तपाईले यस्ता व्यक्तिहरूको वास्तविक स्वरूप बुझ्न महत्त्वपूर्ण छ, ताकि तपाई आफ्नो समय र ऊर्जा साँचो साथी र विश्वासिलो मानिसहरूसँग मात्र खर्च गर्न सक्नुहुन्छ।
र आठौँ प्रकारका व्यक्ति हुन्छन्, आफैलाई मात्र सही ठान्छन्। मतलबी व्यक्तिहरू सधैँ आफैलाई सही ठान्छन् र अरूलाई दोष दिन्छन्। जब कुनै समस्या आउँछ, उनीहरूले आफूले गरेका गल्तीहरूलाई नजरअन्दाज गर्दै अरूलाई दोषी बनाउँछन्, अरूलाई दोषी देखाउँछन्। उनीहरूलाई आफ्नो गल्ती स्वीकार गर्न साहस हुँदैन, किनकि तिनीहरूलाई आफ्नो इज्जत र स्वार्थको बढी चासो हुन्छ। जब समस्याहरू जटिल हुन्छन्, स्वार्थी मानिसहरू तपाईँलाई दोष दिन सक्छन्। तिनीहरूकै कारण समस्या उत्पन्न भएको हुन सक्छ। उनीहरूका लागि आफ्नो असफलताहरूलाई अरूमा फ्याँक्नु सहज हुन्छ र तिनीहरू कहिले आफ्नो जिम्मेवारी लिने कोसिस गर्दैनन्। यस्ता व्यक्तिहरूले आफ्नो गल्तीलाई सुधार्ने प्रयास नगरी सधैँ अरूलाई दोष दिनमा रमाउँछन्। यस्ता मानिसहरूबाट बच्न महत्त्वपूर्ण हुन्छ, किनकि उनीहरूको व्यवहारले तपाईँलाई मानसिक र भावनात्मक दबावमा पार्न सक्छ। तपाईँले यस प्रकारका व्यक्तिहरूसँग सम्बन्धलाई सीमित राख्नु राम्रो हुन्छ। साँचो साथीहरू भनेका त्यस्ता हुन् जसले आफ्ना गल्तीलाई स्वीकार गर्छन् र समस्याहरूको समाधान सँगै प्रयास गर्छन्। र नौ प्रकारका व्यक्ति हुन्छन्, प्रतिस्पर्धात्मक हुन्छन् तर साथ दिँदैनन्। स्वार्थी व्यक्तिहरू सधैँ अरूको उन्नति र सफलता देखेर असहज महसुस गर्छन्। यदि तपाईँले केही राम्रो गर्नुभयो भने उनीहरू तपाईँलाई समर्थन गर्न चाहँदैनन्, बरु तपाईँबाट प्रतिस्पर्धा गर्न थाल्छन्। उनीहरूको स्वार्थपूर्ण स्वभावले गर्दा तपाईँको प्रगति उनीहरूलाई एक चुनौतीको रूपमा देखिन्छन्। तिनीहरू तपाईँको सफलता देखेर खुसी हुन सट्टा त्यसलाई आफ्नो असफलता जस्तो अनुभव गर्छन् र त्यसलाई दबाउन चाहन्छन्। यस्ता व्यक्तिहरू तपाईँलाई रोक्नको लागि विभिन्न तरिकाहरू अपनाउँछन्। कसैले तपाईँलाई नकारात्मक सुझाव दिन्छ, कसैले तपाईँलाई आफ्ना कमजोर पक्षको सामना गराउँछ र कसैले तपाईँलाई अरूसँग तुलना गर्दै तपाईँलाई कम महत्त्व दिन्छ। यस प्रकारका मानिसहरू तपाईँलाई प्रोत्साहित गर्न वा तपाईँको कामको प्रशंसा गर्नुको सट्टा तपाईँलाई रोक्ने र तपाईँको आत्मविश्वास घटाउने कोसिस गर्छन्। उनीहरूको लागि अरूसँगको प्रतिस्पर्धा आफैलाई उच्च बनाउने एकमात्र तरिका हुन्छ, जसले गर्दा उनीहरूले तपाईँको सफलतालाई आफ्नो असफलताको रूपमा लिन्छन्। तपाईँले यस्तो स्वार्थी र ईर्ष्यालु व्यक्तिहरूसँग सम्बन्ध राख्दा मानसिक दबाव र निराशा महसुस गर्न सक्नुहुन्छ। त्यसैले यस्ता व्यक्तिहरूसँग टाढा रहनु नै उत्तम हुन्छ। र अन्तिममा छ, तपाईँलाई असहाय महसुस गराउँछन्। स्वार्थी व्यक्तिहरू बारम्बार तपाईँलाई आफ्नो लागि लायक नभएको महसुस गराउँछन्। तिनीहरूले तपाईँलाई मानसिक रूपमा कमजोर बनाउने प्रयास गर्छन् ताकि तपाईँ उनीहरूको भर नपर्नुहोस्। यस्ता व्यक्तिहरूले तपाईँलाई आफ्नो असफलतामा संलग्न गर्न, तपाईँलाई आत्मविश्वासबाट वञ्चित पार्न र तपाईँलाई अरूसँग तुलना गर्दै सधैँ थोरै महसुस गराउँछन्। तिनीहरूले तपाईँलाई कमजोर, अशक्त र असमर्थ देखाउने कोसिस गर्छन् ताकि तपाईँ उनीहरूको नियन्त्रणमा रहन सक्नुहुन्छ। यस्ता व्यक्तिहरू तपाईँको कमजोरीको फाइदा उठाउँछन् र तपाईँलाई यस्तो अवस्थामा पुर्याउँछन् जहाँ तपाईँ मात्र उनीहरूको भरमा रहनुहुन्छ। उनीहरूले तपाईँलाई यसरी मनोवैज्ञानिक दबावमा राख्छन् कि तपाईँले आफूलाई तिनीहरूबाट टाढा राख्न सक्ने क्षमता गुमाउनुहुन्छ। यस किसिमका व्यक्तिहरूसँग समय बिताउनु भनेको आफ्नो मानसिक शान्ति र आत्मविश्वासलाई जोखिममा राख्नु हो। तपाईँलाई थाहा हुनुपर्छ कि यस्ता व्यक्तिहरूसँगको सम्बन्धमा रहनु भनेको आफ्नो वास्तविक क्षमता र आत्मसम्मानलाई बलिदान गर्नु हो। त्यसैले यस्ता व्यक्तिहरूसँग टाढा रहनु र आफ्नो आत्ममूल्यलाई सम्मान गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। साथीहरू, अब हामीले बुझ्नेछौँ कि मतलबी मानिसहरूसँग हामीले कस्तो व्यवहार गर्नुपर्छ त। सबैभन्दा पहिला दूरी बनाउनु। यस्ता व्यक्तिहरू तपाईँको लागि नकारात्मक हुन सक्छन्, त्यसैले आवश्यक परे दूरी बनाउनु राम्रो हुन्छ। यस्ता मानिसहरूसँग टाढै बसेको राम्रो हुन्छ। र अर्को छ, बढी अपेक्षा नगर्नु। यस्ता मानिसहरूसँग तपाईँले कहिले धेरै अपेक्षा नगर्नु। यदि कोही व्यक्तिसँग तपाईँले धेरै अपेक्षा राख्नुभयो भने निराश हुने सम्भावना धेरै हुन्छ। र अर्को कुरो छ, हो भन्नु अघि एकपटक सोच्नु। यदि कोही बारम्बार तपाईँसँग फाइदा लिने प्रयास गर्छ भने सिधै हो भन्नु अघि एकपटक सोच्नु, किनकि तपाईँले हो भनिसकेपछि तपाईँले बोलेको वचन पुरा गर्नुपर्ने हुन्छ। र अर्को छ, आत्मनिर्भर बन्नु। अरूको सहारा खोज्नुको सट्टा आत्मनिर्भर बन्ने प्रयास गर्नु, आफैले गर्ने प्रयास गर्नु, सहयोग माग्नुभन्दा आफैले काम गर्ने, पुरा गर्ने प्रयास गर्नुहोस् र वास्तविक साथीहरू खोज्नु। साँचो मित्रता समयसँगै बन्छ, तर त्यसका लागि सही व्यक्तिहरूसँग सम्बन्ध राख्नु जरुरी हुन्छ। मतलबी मानिसहरू सधैँ वरपर रहन्छन्, तर उनीहरूलाई पहिचान गर्न सक्यो भने तिनीहरूको प्रभावबाट जोगिन सकिन्छ।
साँचो मित्रता प्रेम, इमान्दारी र आपसी विश्वासमा आधारित हुन्छ। यदि तपाईँ असल सम्बन्ध बनाउन चाहनुहुन्छ भने तपाईँले आफैमा पनि त्यस्तै गुणहरू विकसित गर्नुपर्छ।